तपाईँको दया जीवन भन्दछु। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया जीवन भन्दछु। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया जीवन भन्दछु।
हुन्छ, यहाँ सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। छोरी ओमी खत्रीको चाहिँ आज 10औं जन्म उत्सव हामी मनाउन गइरहेका छौँ। 10 वर्ष पुरा पुगेर 11मा प्रवेश गरेको 10 वर्ष चाहिँ नागेको होला है। हामी आज उसको जन्म दिनको यो अवसरमा हामी परमेश्वरलाई नै धन्यवाद दिनका निम्ति यसरी हामी भेला छौँ। अनि म परमेश्वरको एउटा वचन खण्डलाई पढ्नेछु अनि त्यस पछाडि हामी सबै मिलेर सामूहिक रूपमा प्रार्थना हामी गर्नेछौँ। अनि विशेष गरी ओमीको जीवनमा परमेश्वरले आजको दिनसम्म सहायता गर्नुभएको छ। अबदेखि उसको अझै पनि उसको भविष्यको फ्युचर छोटो कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। आज हाम्रो माझमा पास्टर बुवा पनि हुनुहुन्छ। यो चाहिँ एकदम ठुलो अब मौका हो पास्टर बुवासँग बुवा जन्मदिन। अनि हाम्रो मिसनरीहरू पनि हुनुहुन्छ, अगुवाजनहरू हुनुहुन्छ। अगुवाजनहरूको साथमा परमेश्वरको यसरी यो बर्थडे कार्यक्रम, परमेश्वरलाई धन्यवाद दिने कार्यक्रम मनाउन पाउँदा हामी पनि अत्यन्तै खुसी छौँ। र यहाँ सबै हाम्रो सेवक सेविकाहरूलाई पनि हामी धन्यवाद भन्दछौँ। म यहाँ पढ्न चाहन्छु भजन सङ्ग्रह 139:13 यस्तै लेखिएको छ, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँको कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। परमेश्वरको यस पवित्र वचन पढाइ सुनाइमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, छोटो प्रार्थना हामी गर्नेछौँ। प्रार्थना गरौँ। जीवित अनि दयालु परमपिता परमेश्वर बुबा, धन्यवाद छ यो सुन्दर समय तपाईँले जुटाइदिनु भयो बुबा। र यसै गरी तपाईँको प्रिय छोरी विशेष गरी ओमी खत्रीका आज 10औं जन्म उत्सवलाई हामी प्रभु तपाईँलाई नै धन्यवाद दिँदै हामीले यो सेवा सङ्गति गर्ने मौका दिनुभएको छ। बुबा तपाईँलाई धन्यवाद छ। विशेष गरी यो छोरीको भविष्य जीवन हामी तपाईँको हातमा राख्नलाई, तपाईँसँग आशिष माग्नलाई अनि बुबा तपाईँलाई धन्यवाद दिनलाई हामी यसरी भेला भएका छौँ। जे जति कुराहरू गर्नेछौँ अनि प्रभु यी सबै कुराबाट तपाईँ परमेश्वरकै महिमा भएको होस् भन्दै छोटो बिन्ती प्रार्थना गर्दछु प्रभु यीशु ख्रीष्टको नाउँमा। हुन्छ, साँच्ची नै हामीलाई आमाको गर्भमा रच्नुहुने नै परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो अङ्ग प्रत्यङ्ग हामी मानिस बनाउने नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि हामी हाम्रो जीवन र मृत्यु परमेश्वरको हातमा छ है। यस कारणले गर्दा हामीलाई जीवन दिनुहुने, हामीलाई रक्षा गरेर यो संसारमा हामीलाई डोर्याउनु हुने, शान्ति र आनन्द दिनुहुने परमेश्वर नै हुनुहुन्छ। र त्यति मात्रै होइन, यो संसारबाट पनि हामी पछि हामी यो संसार छोडेर गए तापनि हामीलाई अनन्त जीवन दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ है। अनि त्यो परमेश्वर जो चाहिँ अनन्तकालसम्म हामीलाई प्रेम गरिराख्नुहुने परमेश्वर, त्यो परमेश्वर जसले चाहिँ हामीलाई अद्भुत प्रेम गर्नुहुने परमेश्वर, अनि उहाँलाई चाहिँ हामी धन्यवाद दिनलाई। अनि विशेष गरी ओमी अहिले 10 वर्ष पुग्यो। ओमीले पनि ओमीको लागि विशेष गरी चाहिँ एउटा असल जेठी छोरी है, ऊ चाहिँ परिवारमा जेठो सन्तान हो ऊ चाहिँ। अनि ऊ पछि भाइ छ। अनि विशेष गरी ओमीलाई परमेश्वरले चाहिँ के भन्नुहुन्छ, आफ्नो बुवा आमाको आज्ञा पालन गर, त्यसको साथसाथै परमेश्वरको आज्ञा पालन गर र परमेश्वरको ज्ञानी छोरी भएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर परमेश्वरले चाहिँ भन्नुहुन्छ है। आमाको गर्भमा बनाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि संसारमा जन्म लिइसकेपछि हामीलाई हाम्रो भौतिक शरीरलाई चाहिँ हामीलाई बढ्नलाई अनि हाम्रो जीवनलाई चाहिँ असल बनाउनलाई चाहिँ आमा बुवाको ठुलो कर्तव्य हुन्छ हामी संसारमा जिउनलाई है। अनि विशेष गरी आमा अनि बुवाको, मम्मी अनि बाबाको आज्ञा पालन गरेर अनि परमेश्वरको एउटा असल छोरी भएर परमेश्वरको ठुलो ठुलो राज्यको काम गर्ने छोरी चाहिँ हुनुपर्छ भविष्यमा भनेर हामी भन्न चाहन्छौँ। अनि आज तिम्रो निम्ति हामी यतिका जनहरू प्रार्थना गर्नको निम्ति भेला भएका छौँ। तिम्रो यस जन्म उत्सवमा परमेश्वरलाई धन्यवाद दिँदै अनि तिम्रो भविष्यको जीवन है अब आउने दिनहरूमा दिन प्रतिदिन ज्ञानी र असल प्रभुको छोरी हुँदै अगाडि बढ्नुपर्छ।
किन अटोमा राख्नु भएको होला कि? अटोमा राख्नु भएको अटोमेटिक
अनि त्यो चाहिँ परमेश्वरले चाहनुहुन्छ, किनकि हाम्रो अङ्ग प्रत्यङ्ग बनाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर यो जन्म उत्सवको अवसरमा यो छोटो एउटा सन्देश म दिन चाहेको छु।
बन्द गरिदिनु।
अनि भजन सङ्ग्रह 1 भन्छ परमप्रभुको भय नै ज्ञानको सुरु हो है। 1:7 भन्छ परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। त्यस कारणले परमेश्वरको भयमा जिउनुपर्छ है। अनि आफ्नो आमा बुवाले पनि परमेश्वरकोमा असल छोरा अनि मेरो छोरी होस् भनेर चाहनुहुन्छ, परमेश्वरको एउटा ज्ञानी छोरी होस् भनेर आमा बुवाले पनि चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको आज्ञा साथसाथै आफ्नो आमा बुवाको आज्ञा पालन गरेर अघि बढ्नुपर्छ भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई भन्नुहुन्छ है। हुन्छ, यो छोटो वचनलाई म यहीँनिर राख्न चाहन्छु। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। अहिले हामी हाम्रो दिदीलाई विशेष गरी ओमीको मम्मीलाई हामी प्रार्थनाको विषय राख्ने समय हामी दिनेछौँ। उहाँले विषय राख्नुहुनेछ अनि हामी प्रार्थना गर्ने, सामूहिक रूपमा प्रार्थना गर्नेछौँ। केही कुराहरू छ भने।
हुन्छ, सबैजनालाई जय मसीह। तपाईँहरू आइदिनु भयो टाढा टाढाबाट पनि, धेरै धेरै धन्यवाद तपाईँहरूको लागि। अनि विशेष गरेर प्रार्थना विषय भन्नुपर्दा चाहिँ ओमी अलिक घमण्डी छ है, ओमीको लागि प्रार्थना गरिदिनु होला। अनि अरू त परमेश्वरले दिनुभएको छ, अहिलेसँग माग्नुभन्दा पहिला नै उहाँले प्रशस्त रूपमा दिनुभएको छ। धन्यवादकै प्रार्थना।
हुन्छ, ओमीको केही छ विषय छैन? ल हुन्छ, आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। विशेष गरी चाहिँ 10 वर्षसम्म परमेश्वरले सहायता गर्नुभएको निम्ति धन्यवाद दिन्छौँ हामी पहिलो प्रार्थनामा। अनि दोस्रोमा चाहिँ उसको भविष्य चाहिँ परमेश्वरको हातमा हामी राखिदिउँ। भविष्यमा आउने है फ्युचरमा उसको जीवन चाहिँ परमेश्वरमा एउटा असल भययोग्य आज्ञाकारी होइन, एउटा असल प्रभुको ठुलो राज्यको काम गर्न सक्ने छोरी हुनलाई परमेश्वरले चाहिँ आशिष दिनुभएको होस् भनेर हामी सबैजना मिलेर आउनुहोस्, हामी एकसाथमा प्रार्थना गर्नेछौँ। प्रार्थना गरौँ। हालेलुया। महान अनि जीवित दयालु परमपिता परमेश्वर, विशेष गरी प्रभु हामी चाहिँ यो जन्म उत्सव
हृदयबाट धन्यवाद दिन्छौँ।
तपाईँलाई हामी साँच्चै नै हृदयदेखि धन्यवाद दिन्छौँ।
दिन आउनुभएको छ। फेरि पनि प्रभु आज खुसीको क्षणमा हामी छौँ।
तपाईँ जीवित दयालु परमेश्वर पिता, साँच्चै नै छोरीको यो जन्म उत्सवमा विशेष गरी हामी यो सबै घर परिवारको लागि प्रार्थना गर्दछौँ।
तपाईँ परमेश्वरको सुरक्षामा आफ्नो छोरीलाई बितेका वर्षहरूसम्म प्रभु तपाईँले राख्नुभयो।
तपाईँ परमेश्वरसँग हामी बिन्ती गर्दछौँ।
अनि आगामी दिनहरूमा पनि प्रभु तपाईँ परमेश्वरको योजनामा हामी छोड्दछौँ उसलाई प्रभु, किनभने तपाईँले परमेश्वरले हाम्रो निम्ति असल योजनाहरू सिद्ध्याउनुहुन्छ प्रभु।
तपाईँ परमेश्वरमा सबै प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले साँच्चै नै यो छोरीमाथि अनुग्रह गर्नुभएको छ। यो दशौँ वर्षसम्म तपाईँले सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद छ।
आज तपाईँ परमेश्वरको चाल चलनलाई अप्नाएर हिँड्ने छोरी तपाईँले बनाउनु भएको उसको जीवनमा, उसको शरीरमा, आत्मामा, पढाइ लेखाइ हरेक कुरामा प्रभु आज उसले सबै अग्रसर हासिल गर्ने छोरी तपाईँले बनाउनु भएको छ प्रभु।
परमेश्वर पिता, उहाँको यो छोरीको अनि परिवारको हरेक सुख दुःख हरेक कुरामा तपाईँले सहायता गर्दै यो छोरीलाई तपाईँ परमेश्वरले यो दिनसम्म ल्याउनु भएको छ। तपाईँलाई धन्यवाद। सुखमा दुःखमा अभावमा तपाईँले सहायता गर्नुभएको छ, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता।
साँच्चै नै पवित्र परमेश्वर, तपाईँ परमेश्वरको निम्ति प्रभु अघि बढ्ने छोरी हुन सक्दछ, राज्यको विस्तार गर्ने छोरी तपाईँले बनाउनुहोस्।
र अबदेखि उसो उसको भविष्यको लागि हामी प्रार्थना गर्छौँ प्रभु। यो छोरीको जीवनमा तपाईँ परमेश्वरले असल गर्नुहुनेछ, असल एउटा ज्ञानी छोरी तपाईँले बनाउनुहुनेछ।
परिवारलाई सम्हाल्न सक्ने छोरी तपाईँले बनाउनुहोस् प्रभु। तपाईँ साँच्चै प्रभु ज्ञानी र बुद्धिमानी, नम्रताले परिपूर्ण भएको प्रभु आज छोरी तपाईँ परमेश्वरले बनाउनु भएको छ।
आफ्नो आज्ञाकारी, आफ्नो बुवा आमाको आज्ञाकारी छोरी हुनलाई ज्ञान र बुद्धि पाएर पढाइ लेखाइदेखि हरेक कुरामा प्रभु एउटा असल छोरी हुन सक्नलाई तपाईँले आशिष दिनुभएको होस् प्रभु।
प्रार्थना गर्छौँ प्रभु, धन्यवाद छ प्रभु। आज हरेक दुःख कष्टहरूबाट, रोग बिमारहरूबाट, हरेक सङ्कटहरूबाट छुटकारा दिइकन प्रभु आजको घडीसम्म तपाईँ परमेश्वरको सामु छोरीलाई उभ्याउनु भएको छ प्रभु।
पवित्र आत्माले डोर्याउनु भएको होस्। के असल के खराब त्यो कुरा छुट्याउँदै उसको जीवनमा ऊ अघि बढ्न जान सक्नलाई परमेश्वर पिता तपाईँले साँच्चै नै उसको गर्नुभएको होस्।
तपाईँ परमेश्वरलाई आज हामी जति धन्यवाद दिए पनि कमै हुन्छ, किनभने प्रभु तपाईँको प्रेम चाहिँ आज साँच्चै नै अचम्मको छ।
धन्यवाद दिन्छौँ परमपिता महान परमेश्वर, तपाईँ उहाँ यो छोरीको जीवन हरेक जीवनको साथमा प्रभु उसको हरेक जीवनको पाइला पाइलामा तपाईँले डोर्याइकन सहायता गर्नुहोस् भनेर प्रभु हामी प्रार्थना गर्दछौँ।
आफ्नो छोरीको जीवनमा तपाईँ परमेश्वर तपाईँले सहायता गर्नुहोस् परमेश्वर। सम्पूर्ण प्रभु परमेश्वरको घरको असल दिनुहोस् मण्डलीको जिम्मेवारी छोरी बन्नका लागि सानैदेखि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्।
तपाईँ प्रभु महान हुनुहुन्छ, कृपालु हुनुहुन्छ, हाम्रो वास्ता फिक्री गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि साँच्चै नै प्रभु तपाईँ परमेश्वरसँग तपाईँलाई धन्यवाद दिँदै उसको भविष्यको जीवन हामी तपाईँको हातमा सुम्पिन्छौँ। सम्पूर्ण परिवारलाई तपाईँले आशिषित तुल्याउनु भएको होस्। उसको जीवनलाई तपाईँ परमेश्वरले साँच्चै नै हात हातै थामेर सुरक्षित साथ डोर्याउनु भएको होस्। तपाईँको असल र भययोग्य जीवन जिउने छोरी तपाईँले बनाउनु भएको होस् र उसको जीवनमा हरेक आउने समस्या विघ्न बाधाहरूलाई अहिले नै हामी नासरत येशू ख्रीष्टको नाममा हामी इन्कार गर्छौँ प्रभु। तपाईँ परमेश्वरले हरेक परीक्षाहरूबाट सुरक्षित गर्दै प्रभु परीक्षामा पर्न नदिएर आफ्नो छोरीलाई तपाईँले उसको जीवनकालभरि तपाईँले अगुवाई गर्नुभएको होस्। तपाईँको राज्यको ठुलो काम गर्ने छोरी बनाउनु भएको होस्। सबै कुराको लागि धन्यवाद दिँदै आशिषको प्रार्थना गर्छौँ। हामीलाई उद्धार मुक्ति दिनुहुने एक मात्र प्रभु येशू ख्रीष्टको नाउँमा हुन्छ। हामी सबै उठेर प्रभुले सिकाउनु प्रार्थना गर्नेछौँ अनि यो केक काट्नेतिर हामी अघि बढ्नेछौँ है। आउनुहोस्, प्रार्थना गरौँ।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता,
तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नलैजानुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। दाइ, spray spray. Happy birthday, happy birthday to you. हजुर।
Happy birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
Happy birthday. पुग्यो?
Happy birthday to you. Happy birthday. Happy birthday.
यता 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 उहाँ खुवाउँदैछ उता चाहिँ। ताली खोइ, ताली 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 ताली। फेरि भाइलाई खुवाउ, भाइलाई। अनि यता दाइहरू दाइहरू आउनु, खोइ म गरिदिन्छु।
मम्मीले।
आउनु न, छिटो आउनु। पर्छ क्या, छिटो आउनु, छिटो आउनु। ल दाजु दिदी आउनु। ल ल, हुँदै हुँदै। खोइ ताली बजाइदिनु सबैले, ताली ल, ताली। ताली।
Over.
जर्रै पार ल, ताली ताली खोइ, ताली खोइ।
Oi,
हेल्प गरिदिनुहोस्।
Happy birthday.
Mami lai pa ni.
Happy birthday.
विचार गर्दैछु म निकै।